नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई। म रेणुका भट्टराई। म यति बेला नेपाल राष्ट्र बैङ्कको परिसरमा आइपुगेको छु र नेपाल राष्ट्र बैङ्कले अहिले के गरिरहेको छ र देशमा आर्थिक अवस्थाको स्थिति कस्तो छ, लामो समय लकडाउनको अवस्थालाई बेहोरेर नेपालले अहिले अर्थव्यवस्थालाई व्यवस्थापन गर्न राष्ट्र बैङ्क कसरी अगाडि बढिरहेको छ र बैङ्किङ व्यवस्थापन कसरी अगाडि बढिरहेको छ भन्ने विषयसँग सम्बन्धित रहेर एउटा रिपोर्ट तयार गर्ने कोसिस गरिरहेको छु। दर्शकवृन्द, म यति बेला मुद्रा व्यवस्थापन विभागभित्र आइसकेको छु र नेपाल राष्ट्र बैङ्कको मुद्रा व्यवस्थापन विभागका प्रमुख हुनुहुन्छ रेवतीप्रसाद नेपाल। यहाँलाई हाम्रो यस कार्यक्रममा स्वागत छ।
धन्यवाद।
जस्तो लामो समय लकडाउन बेहोरो होइन, हाम्रो नेपालले दुई दुईचोटिको लकडाउनले गर्दा आर्थिक रूपमा निकै अवस्था चाहिँ निकै कमजोर भइसकेको अवस्था थियो। तर पछिल्लो समय कोरोनाको भ्याक्सिन जब आइसकेपछि अथवा त्यसको व्यवस्थापन हुनलाई थालिसकेपछि पनि हरेक ठाउँमा सामान्यकरण भए तापनि अहिले आर्थिक रूपमा चाहिँ राष्ट्र बैङ्कले त्यसलाई कसरी मेन्टेन गरिरहेको छ, कस्तो अवस्था छ?
धन्यवाद। अत्यन्तै सान्दर्भिक प्रश्न चाहिँ राख्नुभयो यहाँले। लामो समयमा सम्म लकडाउन हुने क्रममा चाहिँ आर्थिक अवस्थामा चाहिँ हिट गर्नु स्वाभाविकै हो। यसै क्रममा सबभन्दा पहिला नेपालले चाहिँ अवलम्बन गर्नुपर्ने आर्थिक नीतिहरूको सन्दर्भमा अलिकति कुराकानीहरू राख्न चाहन्छु। यस सन्दर्भमा चाहिँ अलिकति आर्थिक नीतिको कुराहरू र मौद्रिक नीतिहरू र त्यसले चाहिँ समग्र रूपमा चाहिँ बजारमा पार्ने प्रभावको बारेमा चर्चा गर्न उपयुक्त हुन्छ। सरकारले यसपालि चाहिँ राखेको आर्थिक वृद्धि दरको लक्ष्य हासिल गर्न चाहिँ अलिकति कठिन हुने भए तापनि लकडाउनको पछिल्लो चरणहरूमा चाहिँ हामी क्रमशः चाहिँ लकडाउन खुला हुँदै गइसकेपछि आर्थिक अवस्थाको कुराकानी गर्दाखेरि मुख्यतः हाम्रो देश चाहिँ रेमिटान्समा आधारित अर्थतन्त्रको भएको देश हो। यसै अन्तर्गत हामीले करिब लकडाउनको कारणले गर्दाखेरि अथवा चाहिँ कोभिड-19को कारणले गर्दाखेरि 15 देखि 20% रेमिटान्समा चाहिँ कमी आउँछ भन्ने खालको प्रोजेक्सन हाम्रा विभिन्न खालका अन्तर्राष्ट्रिय निकायहरू जस्तै आइएमएफ, वर्ल्ड ब्याङ्कहरूले पनि प्रोजेक्सन गरेको र हाम्रै अनुसन्धान विभागबाट पनि 8-10% रेमिटान्समा कमी हुन सक्ने खालको प्रोजेक्सन गरिएको थियो। तापनि समग्रमा चाहिँ त्यो अवस्थाहरू सिर्जना हुन सकेन। बाहिर रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरू, बुवा आमाहरूले चाहिँ पठाएको अर्थतन्त्रहरू, त्यसै गरी हाम्रा चाहिँ विभिन्न खालका चाहिँ आइदर चाहिँ तपाईँ खाडी मुलुकको कुरा गर्नुहोस्, आइदर हामी अमेरिकाको कुरा गरौँ, आइदर अस्ट्रेलियामा रहने विभिन्न खालका चाहिँ व्हाइट कलरका चाहिँ वर्कर्सहरू अथवा चाहिँ व्यक्तिहरूले पठाएको रेमिटान्सको कारणले गर्दाखेरि र औपचारिक तर्फबाट चाहिँ रेमिटान्स बढेको कारणले गर्दाखेरि समग्र रूपमा त्यो अवस्था सिर्जना हुन सकेन। र खुसीको कुरा हामी पछिल्लो चरणमा चाहिँ अहिले करिब 14 महिनाभन्दा बढीको वस्तु तथा सेवाको आयातको लागि धान्न सक्ने गरी विदेशी विनिमयको सञ्चितको व्यवस्था छ। यो नेपालको लागि निकै सन्तोषको कुरा हो, किनभनेदेखि धेरै मुलुकहरूले नेपालको आकलन गर्दाखेरि बाह्य क्यापासिटी अथवा एक्सटर्नल सेक्टरको क्यापासिटीको कुराहरू गर्छन्। यसमा नेपालले चाहिँ आफूलाई अब्बल रूपमा चाहिँ स्थापित गर्न सफल भयो। विभिन्न समस्याहरूको बावजुद पनि फरेन एक्सचेन्जमा हामी कम्फर्टेबल पोजिसनमा छौँ। त्यसै गरेर लकडाउनको कारणले धेरैले रोजगारीहरू गुमाउनु पर्यो, उद्योग धन्दाहरू बन्द भए। करिब करिब लकडाउनको पिरियडमा 10% मात्रै सञ्चालन हुन सकेका उद्योग धन्दाहरू अहिले 58 देखि 60%मा चाहिँ सुचारू हुन सकिरहेको छ। यो पनि हाम्रो लागि खुसीको कुरा हो। अझै पनि मतलब धेरै खालका चाहिँ उद्योग धन्दाहरू चाहिँ बन्द भएको र केही मात्रामा रोजगारीहरू गुमाउनेहरूको पनि सङ्ख्या भएको कारणले गर्दाखेरि गरिबी निवारणको लक्ष्यमा चाहिँ यसले निश्चितै रूपमा हिट गर्छ, निश्चितै रूपमा हिट गर्छ। हामीलाई 10-12 लाख व्यक्तिहरू चाहिँ गरिबीको चपेटामा धकेल्यो कि भन्ने खालको चाहिँ विभिन्न खालका सर्वेक्षणहरू, अनुसन्धानहरू, अध्ययनहरूले देखाइरहेका छन् र यसको फाइनल रिपोर्टहरू आउन बाँकी छ। हाम्रो ब्याङ्कले पनि एउटा कोभिड-19 सम्बन्धी एउटा मूल्याङ्कन प्रतिवेदन तयार गरेर हरेक त्रैमासमा चाहिँ अपडेट गरेर प्रकाशन गर्ने गरेको छ। त्यसले समग्र रूपमा चाहिँ हाम्रो स्थितिमा चाहिँ सुधार हुँदै आएको अवस्था छ।
जस्तो अहिले जुन किसिमको आर्थिक व्यवस्थापन भइरहँदा बैङ्कहरूमा चाहिँ आर्थिक तरलताहरू चाहिँ को अवस्था देखिनु अनि रेमिट्यान्सकै कुरा गर्नुभयो यहाँले होइन, यो हरेक किसिमका बैङ्किङ र यो फाइनेन्सियल सहकारी वित्तीय कारोबारहरूमा चाहिँ अलिकति चुस्त गति आउनुको जुन समस्या छ, यो कारण छ।
यो बैंकिङ तरलतालाई न्यूनीकरण चाहिँ हामीले अब कुन तरिकाबाट गर्न सकिन्छ, कसरी अगाडि बढ्न सकिएला?
अत्यन्तै समसामयिक कुराहरू गर्नुभयो यहाँले। वास्तवमा अहिले लकडाउनको कारणले गर्दाखेरि भइरहेका उद्योग धन्दाहरू बन्द हुने, ऋणीहरूले नयाँ परियोजनाहरू चाहिँ लिन नसक्ने, देशमा चाहिँ कुन अवस्था आउला भनेर आकलन गर्न नसक्ने अवस्थाले गर्दाखेरि करिब 200 अरबभन्दा बढीसम्म पनि हाम्रो तरलताहरू पुग्यो बजारमा। यहाँहरूलाई थाहा छँदैछ, निक्षेपको ब्याजदर चाहिँ निकै गिरावट आयो, कर्जाको ब्याजदरहरू पनि गिरावट आयो, नयाँ कर्जा प्रवाह हुन सक्ने अवस्थाहरू रहेन।
हजुर
नरहिसकेपछि त्यो तरलताको अवस्था पछिल्ला दिनहरूमा अहिले आएर करिब करिब 60 अरबमा मात्रै सीमित भएको अवस्था छ र बिस्तारै हामी देख्छौँ अहिले कर्जा प्रवाहको मात्रा निकै बढेको र डिपोजिटको चाहिँ कलेक्सनको अवस्था चाहिँ त्यति चाहिँ कर्जालाई मिट गर्न सक्ने अवस्थामा नभएको हुनाले 1 देखि 2 महिनामा चाहिँ हाम्रो बजारमा रहेको तरलता चाहिँ करिब करिब अभाव हुन सक्ने अवस्था सिर्जना हुने वातावरणहरू बन्दै गएको छ र पछिल्ला दिनहरूमा चाहिँ डिपोजिट कलेक्सनभन्दा लेन्डिङ अथवा कर्जा प्रवाहको मात्रा निकै रूपमा बढेर आर्थिक अवस्था चाहिँ सन्तोषजनक रूपमा अगाडि बढिरहेको बेहोरा म यहाँलाई निवेदन गर्न चाहन्छु। त्यसै गरी आयातको क्रम पनि राम्रै रूपमा बढेको छ।
हजुर।
यसमा हामी अलिकति चिन्तित हुनुपर्ने अवस्था के छ त भनेर भन्दाखेरि यो खालको आयात कन्जुम्सन वा पेट्रोलियम प्रोडक्टहरूमा नभएर औद्योगिक वस्तुहरूमा चाहिँ भइदिएदेखि उपयुक्त हुन्थ्यो भन्ने राष्ट्र बैङ्कको धारणा त्यतातिर छ र औद्योगिक उत्पादनलाई बढावा दिनको लागि यतातिर राष्ट्र बैङ्कले वा सरकारले समग्र रूपमा पहल गर्नुपर्छ भन्ने हामीलाई लाग्दछ।
जस्तो यही आर्थिक कारोबारकै कारण चाहिँ अब विभिन्न किसिमका जुन अब बैंकिङ तरलताहरूमा नेप्से परिसूचकमा पनि धेरै गिरावटहरू आइरहेको छ होइन, यसले कभर गर्न सकिरहेको छैन, सेयर बजारहरूमा पनि धेरै प्रभाव परिरहेको छ। अब यसको न्यूनीकरणको लागि चाहिँ सरकारले नयाँ नीति नै एउटा ल्याएर अथवा राष्ट्र बैङ्कले नयाँ नीति नै ल्याएर अगाडि बढ्नुपर्ने होइन?
होइन, निश्चितै रूपमा म सेयर बजारको कुरा गर्दाखेरि अथवा क्यापिटल मार्केटको कुरा गर्ने हो भनेदेखि सेयर बजार बिन्दुगत हिसाबले कुराकानी गर्दाखेरि अहिले पछिल्लो चरणमा 600 पोइन्टभन्दा बढीले बढेको छ।
हजुर हजुर।
त्यो तत्कालीन समयमा 1800 जति मात्रै भएको नेप्से परिसूचक आजको दिनमा करिब 2500 भन्दा बढीले चाहिँ नेप्से परिसूचक चाहिँ गइरहेको अवस्था हेर्दाखेरि समग्र रूपमा सेयर बजारमा चाहिँ गिरावट आएको भन्न मिल्दैन। र हामीलाई अलिकति चिन्ताको विषय के छ त भनेर भन्दाखेरि औद्योगिक क्षेत्रमा, व्यावसायिक क्षेत्रमा नगएको चाहिँ कर्जाको मात्रा चाहिँ केही रूपमा चाहिँ सेयर बजारमा चाहिँ प्रतिबिम्बित हुन पुग्यो, त्यतातिर चाहिँ गयो कि भन्ने खालको आशंकाले विभिन्न खालका हाम्रा सुपरिवेक्षण गर्ने विभागहरूले चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूको सुपरिवेक्षण गरेर कर्जाको गुणस्तर वा गएका क्षेत्रहरूको बारेमा विश्लेषण गरिरहनु भएको अवस्था छ। समग्र रूपमा चाहिँ सेयर बजारमा चाहिँ सकारात्मक प्रभाव पारेको, अरू उद्योग धन्दा व्यापार व्यवसायहरूको चाहिँ विस्तार अपेक्षित रूपमा हुन नसके पनि सेयर बजारतिर चाहिँ राम्रो सुधार भएको बेहोरा यहाँलाई निवेदन गर्न चाहन्छु। बरु त्यसमा गएको कर्जाको क्वालिटीको सन्दर्भमा चाहिँ के कसरी चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूले चाहिँ प्रवाह गरेको कर्जाको गुणस्तर चाहिँ प्रभावकारी छ कि छैन, बलियो छ कि छैन भन्ने कुरा त्यसमा चाहिँ खोजबिन, विश्लेषण र सुपरिवेक्षण गर्नु चाहिँ खाँचो देखिएको बेहोरा पनि म निवेदन गर्न चाहन्छु।
दर्शकवृन्द, नेपालबोर्डर अनलाइन टेलिभिजनको प्रस्तुति बहस चौतारी कार्यक्रममा छौँ र यति बेला हामी नेपाल राष्ट्र बैङ्क मुद्रा व्यवस्था विभागका प्रमुख रेवतीप्रसाद नेपालसँग कुराकानी गरिरहेका छौँ र समग्र नेपालको आर्थिक अवस्था कस्तो छ, नेपाल राष्ट्र बैङ्कले अर्थ व्यवस्थापनलाई सामान्यकरण गर्नको लागि के के गरिरहेको छ र यो लामो लकडाउनको अवस्थामा समयमा एउटा नेपालको आर्थिक अवस्था जिरो अवस्थामा पुग्यो भन्ने खालको एउटा हल्लालाई कसरी न्यूनीकरण र होइन भन्ने कुरातिर कसरी अगाडि बढिरहेको छ भन्नेसँग सम्बन्धित रहेर यो कार्यक्रम बनाइरहेको छु। र अन्तिममा यो सहकारीहरूले जसरी हिजो लकडाउन हुनुभन्दा अगाडि चाहिँ एउटा हरेक समुदायमा गएर एउटा समाजमा आर्थिक उन्नतिको विभिन्न किसिमका योजनाहरू उनीहरूले लागू गरेका थिए। साना किसानहरूको लागि, साना उद्यमीहरूको लागि पनि सहकारीहरूले चाहिँ राम्रो भूमिका खेलिरहेका थिए। तर जब यो लकडाउनको दोहोरो चपेटामा परिसकेपछि चाहिँ अहिले सहकारीहरूको अवस्था भनेको असाध्यै गम्भीर अवस्था, उनीहरूको चाहिँ अब बजारमा गएको पैसाहरू पनि उठ्न नसक्ने, अब जुन कर्जाहरू पनि उठ्न नसक्ने अवस्था, अनि जसले निक्षेप राखेको छ उनीहरूको चाहिँ त्यो निक्षेप पनि फिर्ता हुने र फिर्ता गराउनै नसक्ने पनि उनीहरूको आफ्नै खालको समस्याहरू भइरहेको अवस्थामा चाहिँ यो सहकारीहरूको समस्याप्रति चाहिँ राष्ट्र बैङ्कले कसरी सम्बोधन गरिरहेछ, कसरी व्यवस्थापन गरिरहेछ?
धन्यवाद। समग्रमा चाहिँ सहकारी क्षेत्रको नियमन वा सुपरिवेक्षण वा व्यवस्थापन सम्बन्धमा राष्ट्र बैङ्कले प्रत्यक्ष रूपमा हात हाल्दैन।
हजुर
तापनि समग्रमा अहिले नेपालमा रहेका करिब 29,000 जति सहकारीहरू छन्। विगतको 34,000बाट घटेर हालै 29,000सम्म आएको अवस्थाहरू छ। केही सहकारीहरू बन्द भएको, केही सहकारीहरू मर्ज वा एक्विजिसनमा गएको, त्यो अवस्थाले गर्दाखेरि समग्र रूपमा उद्योग व्यापार व्यवसायहरूमा चाहिँ गिरावट आइसकेपछि त्यसबाट लगानी भएको कर्जा प्रवाहहरू, मैले अहिले रोजगारीको कुराहरू पनि गरेँ, त्यसमा न्यूनीकरण भएको कुराहरू निश्चितै रूपमा हो।
हजुर
यस सन्दर्भमा उद्योग व्यवसायीहरू र सहकारीबाट ऋण लिएका ऋणीहरूले चाहिँ समग्रमा त्यो पैसा फिर्ता गर्न सक्ने अवस्थाहरू सिर्जना नभएसम्म सहकारीका अवस्थाहरू निश्चितै रूपमा कमजोर हुन्छन्। यसको सन्दर्भमा वित्तीय क्षेत्र एउटा सम्बन्धमा कोअर्डिनेसन कमिटी भन्ने छ। त्यो कोअर्डिनेसन समितिमा पनि राष्ट्र बैङ्कको प्रतिनिधित्व हुने, अर्थ मन्त्रालयको प्रतिनिधित्व हुने, धितोपत्र बोर्ड, बिमा समिति, सहकारीको रजिस्ट्रारहरूको प्रतिनिधित्व हुने कमिटीले आगामी दिनमा चाहिँ सहकारीमा परेका प्रभावहरूको बारेमा विश्लेषण गरेर एउटा नयाँ खालको चिराबाट जानुपर्ने अवस्था छ।
हजुर।
कसैले पनि आफूले सहकारीमा होस् वा ब्याङ्क वित्तीय संस्थामा राखेको पैसाहरू निश्चित फिर्ता गर्न सक्ने अवस्था रहेन भनेदेखि समग्रमा त्यसमा चाहिँ नकारात्मक प्रभाव पर्ने देखिन्छ। तसर्थ यस सम्बन्धमा चाहिँ देखिएका मुख्य मुख्य समस्याहरूको पहिचान गरेर चाहिँ समाधान गर्नको लागि सहकारी विभाग र चाहिँ सम्बन्धित तालुक मन्त्रालयबाट बढी पहल हुँदाखेरि उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। यसमा राष्ट्र बैङ्कको तर्फबाट वित्तीय क्षेत्रको चाहिँ समन्वयकारी निकायको हैसियतले चाहिँ गर्नुपर्ने सहयोग वा पहलहरूमा चाहिँ यस बैङ्क प्रतिबद्ध छ। तर प्रत्यक्ष रूपमा चाहिँ राष्ट्र बैङ्कले सहकारीको मोनिटरिङ चाहिँ नगर्ने बेहोरा यहाँलाई निवेदन गर्न चाहन्छु।
जस्तो यहाँले सहकारीको मोनिटरिङको व्यवस्था अब राष्ट्र बैङ्कले नगर्ने भन्दा भन्दै अब अन्तिममा चाहिँ यो बैङ्कहरूको मोनिटरिङ चाहिँ कसरी गरिरहेको छ?
ब्याङ्कहरूको मोनिटरिङ गर्ने सन्दर्भमा हाम्रो नियमन विभागले आवश्यक नीति निर्देशनहरू जारी गर्छ र हरेक हाम्रोमा अहिले चार प्रकारका ब्याङ्कहरू छन्। कमर्सियल ब्याङ्कहरूको चाहिँ मोनिटरिङ गर्नको लागि हामीसँग ब्याङ्क सुपरिवेक्षण विभाग भनेर, विकास ब्याङ्कहरूको मोनिटरिङ गर्न सन्दर्भमा विकास ब्याङ्क सुपरिवेक्षण विभाग, वित्त कम्पनीहरूको सुपरिवेक्षण गर्ने सन्दर्भमा चाहिँ वित्त कम्पनी सुपरिवेक्षण विभाग र लघु वित्त संस्थाहरूको सुपरिवेक्षण गर्ने सन्दर्भमा चाहिँ लघु वित्त सुपरिवेक्षण विभाग भनेर हाम्रा अलग अलग विभागहरूले त्यसको चाहिँ सूक्ष्म रूपमा चाहिँ प्रत्येक ब्याङ्कहरूको चाहिँ साप्ताहिक, मासिक र त्रैमासिक चाहिँ डेटाहरू लिएर अनुगमन गर्ने, थलगत रूपमा निरीक्षण गर्न जाने, उनीहरूले पठाएका चाहिँ डेटाहरूको बारेमा चाहिँ क्वालिटीको छ कि छैन भनेर चाहिँ मोनिटरिङ गरेर चाहिँ आवश्यक पर्दाखेरि सम्बन्धित चाहिँ सम्बन्धित संस्थाको सञ्चालक समिति, त्यसको सिइओ वा सम्बन्धित पदाधिकारीलाई निर्देशनहरू दिने र हाम्रा नीति तथा नियमहरू चाहिँ नियमअनुसार छ कि छैन भनेर कम्प्लायन्सका चाहिँ मोडेलहरू अवलम्बन गर्ने गराउँदाखेरि अहिलेको नेपालमा समग्रमा ब्याङ्क तथा वित्तीय संस्थाहरूको अवस्था सन्तोषजनक रहेको देखिन्छ। त्यसमा कुनै खालको चाहिँ विचलन आएको अवस्थाहरू गम्भीर रूपमा छैन। यदाकदा कुनै खालका कैफियतहरू आउँदा, उजुरीहरू आउँदा वा कुनै खालका समस्याहरू देखिँदाखेरि इन्डिभिजुअल रूपमा ट्रिट गर्ने, इन्डिभिजुअल रूपमा पनि डिलिङ गर्ने कारणले गर्दाखेरि समग्र ब्याङ्किङ सिस्टम चाहिँ अहिले एउटा स्थिरतातर्फ उन्मुख भएको छ, स्थायित्व उन्मुख छ र बजारमा सरकारले लिएको विकासको लक्ष्य परिपूर्ति गर्नको लागि आवश्यक पर्ने तरलताहरू प्रदान गर्नको लागि सक्षम छ र हरेक डिपोजिटरहरू सुरक्षित छन् भनेर चाहिँ हामी ग्यारेन्टी गर्न सक्छौँ।
हस् त, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।